नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, सधैँ झैँ तपाईहरूको माझमा आज पनि लिएर आएको छु भेटेरिनेरी समुहको ऐन, नियमावली, नीति, निर्देशिका, मापदण्ड र आदेश आदि। साथीहरू, यो कुरा हामीले जानिराख्नुपर्छ, किनभने ऐन, नियमावली, नीति र निर्देशिका, मापदण्ड, आदेश आदिको बारेमा लोकसेवा आयोगमा कुनै न कुनै साल कुनै न कुनै एक्जाममा सोधिरहेको हुन्छ। यो ऐन कति सालमा जारी भयो, यो नियमावली कति सालमा जारी भयो अथवा मापदण्ड कति सालमा जारी भएको हो, निर्देशिका कति सालमा जारी भएको हो भन्ने कुरा कुनै न कुनै साल कुनै न कुनै एक्जाममा सोधेकै हुन्छ। त्यही भएर यो कुरा जानिराख्नुपर्छ। साथीहरू, आज मैले समुहको महत्त्वपूर्ण केही ऐन, नियमावली, नीति, निर्देशिका, मापदण्ड र आदेश आदि लिएर आएको छु।
भेटेरिनेरी
साथीहरू, अब लागौँ भिडियोतर्फ। एक नम्बरमा रहेको छ पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिले जारी भएको हो? यसको उत्तर हुन्छ 2055 सालमा। पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिले जारी भएको हो त? 2055 सालमा जारी भएको हो। दुई नम्बरमा रहेको छ पशु स्वास्थ्य तथा पशु सेवा नियमावली कति सालमा जारी भएको हो? 2056 सालमा। अब प्रश्न यसरी सोध्छ, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली कति सालमा जारी भएको हो भनेर प्रश्न सोध्छ। यो सोध्यो भने हामीलाई थाहा छ कति सालमा जारी भएको हो, 2056 सालमा जारी भएको हो। 3 नम्बरमा रहेको छ पशु ढुवानी मापदण्ड। पशु ढुवानी मापदण्ड कति सालमा जारी भएको हो त? 2064 सालमा जारी भएको हो। यसैगरी 4 नम्बरमा रहेको छ पशु कल्याण निर्देशिका। पशु कल्याण निर्देशिका कति सालमा जारी भएको हो त? 2073 सालमा जारी भएको हो। के पशु कल्याण निर्देशिका 2073 सालमा जारी भएको हो। 5 नम्बरमा रहेको छ पशु क्वारेन्टाइन कार्यविधि 2064 साउनदेखि लागू भएको पशु क्वारेन्टाइन पहिलो संशोधन कार्यविधि 2071 साल 10 महिना 2 गते। मतलब पशु क्वारेन्टाइन कार्यविधि कहिले जारी भएको हो? 2064 साल श्रावण महिनामा जारी भएको हो। के पशु क्वारेन्टाइन कार्यविधि। त्यसपछि पशु क्वारेन्टाइन कार्यविधिको पहिलो संशोधन कार्यविधि कहिले, पहिलो संशोधन कहिले भयो त? कसको? पशु क्वारेन्टाइन कार्यविधिको पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2071 साल 10 महिना 2 गते भएको हो। 6 नम्बरमा रहेको छ माछा भुरा बारे मापदण्ड कहिले जारी भएको हो? 2061 सालमा। माछा भुरा बारे मापदण्ड कहिले जारी भएको हो त? 2061 सालमा जारी भएको हो। 7 नम्बर, मासु तथा मासुको परिकार आयात निर्यात मापदण्ड कहिले जारी भएको हो? मासु तथा मासुको परिकार आयात निर्यात मापदण्ड 2064 सालमा जारी भएको हो। कति सालमा? 2064 सालमा जारी भएको हो। 8 नम्बरमा रहेको छ अन्डा ढुवानी तथा भण्डारण मापदण्ड कहिले जारी भएको हो? 2071 सालमा। के अन्डा ढुवानी तथा भण्डारण मापदण्ड कति सालमा जारी भएको हो त? 2071 सालमा जारी भएको हो। यसै गरी 9 नम्बरमा रहेको छ बर्ड फ्लू रोग नियन्त्रण आदेश कहिले जारी भएको हो? बर्ड फ्लू रोग नियन्त्रण आदेश कहिले जारी भएको हो त? 2064 सालमा। कहिले? 2064 सालमा बर्ड फ्लू रोग नियन्त्रण आदेश जारी भएको हो। यो रोग नियन्त्रण आदेश कसलाई प्रयोग गरी अथवा कति दफालाई प्रयोग गरी, कति दफाको अधिकारलाई प्रयोग गरी जारी गरेको त? दैविक प्रकोप ऐन 2039 को दफा 4 ले दिएको अधिकारलाई प्रयोग गरी नेपाल सरकारले बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 जारी गरेको हो। कसलाई प्रयोग गरेर गरे? दैवी प्रकोप ऐन 2039 को दफा 4 ले दिएको आदेशलाई प्रयोग गरी नेपाल सरकारले के आदेश जारी गरेको हो त? बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 जारी गरेको हो। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, बर्ड फ्लू रोग नियन्त्रण आदेश कुन दफालाई प्रयोग गरी अथवा कुन ऐनको कति दफालाई प्रयोग गरी यो नियन्त्रण आदेश जारी गरेको हो भनेर प्रश्न सोधिन सक्छ। यसको उत्तर हुन्छ दैवी प्रकोप ऐन 2039 को दफा 4 ले दिएको अधिकारलाई प्रयोग गरी के गरेको हो त? बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 जारी गरेको हो। अब यसको संशोधन पनि गरेको रहेछ।
पहिलो संशोधन आदेश 2065 साल 10 महिना 20 गते गरेको हो। कति गरे? पहिलो संशोधन कहिले गरेको हो? 2065 साल 10 महिना 20 गते। दोस्रो संशोधन आदेश कहिले गरेको त? यो आदेशको दोस्रो संशोधन कहिले गरेको त? 2067 साल 1 महिना 6 गते। यो आदेशको तेस्रो संशोधन कहिले गरेको त? 2070 साल 10 महिना 27 गते। कसको? बर्ड फ्लू रोग नियन्त्रण आदेशलाई तेस्रो संशोधन कहिले गरेको त? 2070 साल 10 महिना 27 गते। त्यसपछि चौथो संशोधन गरेको 2074 साल 3 महिना 5 गते। कसको? बर्ड फ्लू रोग नियन्त्रण आदेश चौथो संशोधन कहिले गरेको त? 2074 साल 3 महिना 5 गते। अब यहाँनिर प्रश्न यसरी सोध्छ, बर्ड फ्लू रोग नियन्त्रण आदेश को पहिलो संशोधन कहिले भएको हो भनेर प्रश्न सोधिन सक्छ। पहिलो संशोधन कति सालमा भएको हो? 2065 सालमा। त्यसपछि अर्को प्रश्न सोधिन सक्छ, बर्ड फ्लू रोग नियन्त्रण आदेश तेस्रो संशोधन कहिले भएको हो अथवा चौथो संशोधन कहिले भएको हो सोध्यो भने हामीले यही नै उत्तर दिनुपर्ने हुन्छ। यसै गरी 10 नम्बरमा रहेको छ, पशु क्वारेन्टाइन PPR vaccination निर्देशिका कहिले जारी गरेको हो? पशु क्वारेन्टाइन PPR vaccination निर्देशिका 2066 सालमा जारी गरेको हो। कति सालमा? 2066 सालमा जारी गरेको हो। यसै गरी 11 नम्बरमा रहेको छ, आयात निर्यात सिफारिस पशुजन्य उद्योग स्थापना तथा बिक्री वितरण अनुमति सम्बन्धी कार्यविधि कहिले जारी गरेको हो? के गरे? आयात निर्यात सिफारिस पशुजन्य उद्योग स्थापना तथा बिक्री वितरण अनुमति सम्बन्धी कार्यविधि कहिले जारी भएको हो? 2073 सालमा जारी भएको हो। 12मा रहेको छ, दुध विकास नीति कति सालमा जारी भएको हो? दुध विकास नीति कति सालमा जारी भएको त? 2064 सालमा जारी भएको हो। 13 नम्बरमा रहेको छ, पन्छी पालन नीति कति सालमा जारी भएको हो? पन्छी पालन नीति 2068 सालमा जारी भएको हो। 14 नम्बर, खर्क नीति कति सालमा जारी भएको हो? खर्क नीति 2068 सालमा जारी भएको हो। 15 नम्बर, जलचर संरक्षण ऐन कति सालमा जारी भएको हो? जलचर संरक्षण ऐन 2017 सालमा जारी भएको हो। जलचर संरक्षण ऐन कति सालमा जारी भएको हो भनेर यो क्वेसन लोकसेवा आयोगमा लगभग धेरै पटक सोधिसकेको छ। त्यही भएर यो जानिराख्नुहोस् कि जलचर संरक्षण ऐन कति सालमा जारी भएको त? 2017 सालमा जारी भएको हो। 16 नम्बरमा रहेको छ, दाना पदार्थ ऐन कति सालमा जारी भएको हो? दाना पदार्थ ऐन 2033 सालमा जारी भएको हो। 17 नम्बर, आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन कहिले जारी भएको हो? 2055 सालमा। के आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन कति सालमा जारी भएको हो त? 2055 सालमा जारी भएको हो। 18 नम्बर, पशु बाँडशाला र मासु जाँच ऐन कति सालमा जारी भएको हो? के पशु बाँडशाला र मासु जाँच ऐन कति सालमा जारी भएको हो त? 2055 सालमा जारी भएको हो। 19 नम्बरमा रहेको छ, नेपाल पशु चिकित्सा परिषद ऐन कति सालमा जारी भएको हो? नेपाल पशु चिकित्सा परिषद ऐन 2055 सालमा जारी भएको हो। कहाँ गइगयो? 20 नम्बरमा रहेको छ, राष्ट्रिय दुध विकास बोर्ड ऐन कति सालमा जारी भएको हो? राष्ट्रिय दुध विकास बोर्ड ऐन कति सालमा जारी भएको त? 2048 सालमा जारी भएको हो। 21मा रहेको छ, पशु बाँडशाला र मासु जाँच नियमावली कति सालमा जारी भएको हो? के पशु बाँडशाला र मासु जाँच नियमावली 2057 सालमा जारी भएको हो। कति सालमा? 2057 सालमा जारी भएको हो। के पशु बाँडशाला र मासु जाँच नियमावली। 22 नम्बरमा रहेको छ, नेपाल पशु चिकित्सा परिषद नियमावली कति सालमा जारी भएको हो? नेपाल पशु चिकित्सा परिषद नियमावली कति सालमा जारी भएको हो त? 2057 सालमा जारी भएको हो। 23 नम्बरमा रहेको छ, पशु आहारा उत्पादन विकास समिति गठन आदेश कति सालमा जारी भएको हो? के पशु आहारा उत्पादन विकास समिति आदेश 2041 सालमा जारी भएको हो। 24 नम्बरमा रहेको छ, बाली तथा पशुपन्छी बिमा निर्देशन कति सालमा जारी भएको हो? बाली तथा पशुपन्छी बिमा निर्देशन सालमा जारी भएको हो। कति सालमा? 2069 सालमा जारी भएको हो। साथीहरू, यी त थिए भेटनरी समूहका महत्त्वपूर्ण ऐन, नियमावली, आदेश, मापदण्ड, निर्देशिका आदि। साथीहरू, अब लागौँ पशु सङ्ख्या। नेपालमा भएको पशु सङ्ख्याहरू कति कति छन्, मतलब गाईको सङ्ख्या कति छ, भैँसीको सङ्ख्या कति छ, भेडाको सङ्ख्या कति छ, बाख्रा, कुखुरा, हाँसको सङ्ख्या कति रहेको छ नेपालमा भन्ने विषयमा। साथीहरू, मैले यहाँ केही डाटा लिएको छु। 74-75, 75-76 र 76-77 सालमा पशुहरूको सङ्ख्या, कुन पशुको सङ्ख्या कति भएको थियो भनेर यहाँ डाटा लिएको छु। एक नम्बरमा रहेको छ गाई। नेपालमा गाईको सङ्ख्या कति थियो? 2074-75 मा कति थियो त? 73,76,306 थियो। त्यसपछि 2075-76 सम्म गाईको सङ्ख्या कति पुगेको थियो त? 73,85,035। त्यसपछि 76-77 मा कति पुगेको छ? 74,58,885। नेपालमा गाईको सङ्ख्या कति छ? 74,58,885। साथीहरू, अब आयोगमा यसरी प्रश्न सोधिन सक्छ, नेपालमा गाईको सङ्ख्या कति छ भनेर प्रश्न सोध्यो भने हामीले 2076-77 को डाटा लेख्नुपर्ने हुन्छ, किनभने 78 सालको अझ डाटा आएको छैन। त्यही भएर अब नेपालमा गाईको सङ्ख्या कति छ भनेर सोध्यो भने कति लेख्नुपर्ने हुन्छ त? 74,58,885 लेख्नुपर्ने हुन्छ। 2 नम्बरमा रहेको छ भैँसी। नेपालमा भैँसीको सङ्ख्या कति छ त? 2076-77 सालमा 52,57,591। कति? 52,57,591। कसको सङ्ख्या? भैँसीको सङ्ख्या कति सालमा? 2076-77 सालमा। मैले 2076-77 को डाटा मात्र बताउने छु, किनभने 2076-77 को नयाँ डाटा हो, त्यही भएर यही डाटा म बताउँछु। अरू डाटा म पुरानो हो, तपाईँहरू आफै पढ्नुहोला, यहाँनिर लेखेकै छ। 3मा रहेको छ भेडा। नेपालमा भेडाको सङ्ख्या कति रहेको छ? 2076-77 सालमा कति छ त? नेपालमा भेडाको सङ्ख्या 8,06,079। कति? 8,06,079 रहेको छ। कसको सङ्ख्या? भेडाको सङ्ख्या। यसै गरी 4मा रहेको छ बाख्रा। बाख्राको सङ्ख्या 2076-77 मा कति छ त? 1,28,11,953। कति? 1,28,11,953। कसको सङ्ख्या? बाख्राको सङ्ख्या। कति सालमा? 2076-77 सालमा। यसै गरी 5 नम्बरमा रहेको छ कुखुरा। नेपालमा कुखुराको सङ्ख्या कति रहेको छ त? 8,25,98,879। कति छ? 8,25,98,879। कसको सङ्ख्या? कुखुराको। कति सालमा? 2076-77 सालमा रहेको छ। यसै गरी 6मा छ हाँस। नेपालमा हाँसको सङ्ख्या कति छ? नेपालमा हाँसको सङ्ख्या कति छ त? 4,27,226। कति सालमा? 2076-77 सालमा नेपालमा हाँसको सङ्ख्या कति पुगेको छ? 4,27,227। त्यसपछि 7मा छ दुध दिने गाई। नेपालमा दुध दिने गाईको सङ्ख्या कति पुगेको छ त? 11,66,156। कति? 11,66,156। 2076-77मा दुध दिने गाईको सङ्ख्या नेपालमा कति पुगेको छ? 11,66,156। त्यसपछि 8मा रहेको छ दुध दिने भैँसीको सङ्ख्या। नेपालमा दुध दिने भैँसीको सङ्ख्या कति पुगेको छ त? 16,35,492। कति? 16,35,492 पुगेको छ 2076-77 सालमा। नेपालमा दुध दिने भैँसीको सङ्ख्या कति छ? 16,35,492। यसै गरी 9 नम्बरमा रहेको छ फुल पार्ने कुखुरा। नेपालमा फुल पार्ने कुखुरा कति रहेको छ त? 2076-77 मा कति रहेको छ? 1,29,27,842। कति? नेपालमा फुल पार्ने कुखुराको सङ्ख्या कति छ? 1,29,27,842। यसै गरी 10मा छ फुल पार्ने हाँस। नेपालमा फुल पार्ने हाँसको सङ्ख्या कति रहेको छ त? 1,91,701। कति? 1,91,701। नेपालमा फुल पार्ने हाँसको सङ्ख्या 2076-77 सालमा कति पुगेको छ त? 1,91,701। 11मा रहेको छ खरायो। नेपालमा खरायोको सङ्ख्या कति छ?
34,610। नेपालमा 2076-77 सालमा खरायोको सङ्ख्या कति पुगेको छ त? 34,610 पुगेको छ अथवा 34,610 रहेको छ। 12मा रहेको छ घोडा। नेपालमा घोडाको सङ्ख्या कति छ त? 59,762। कति? 59,762। नेपालमा घोडाको सङ्ख्या 2076-77 सालमा कति रहेको छ त? 59,762 रहेको छ। यसै गरी 13मा रहेको छ याक अथवा चौरी। याक चौरी गाईको नेपालमा सङ्ख्या कति रहेको छ त? 70,005। कति? नेपालमा याक वा चौरीको सङ्ख्या कति रहेको छ त? 70,005। कति सालमा? 2076-77 सालमा नेपालमा याक वा चौरीको सङ्ख्या कति छ त? 70,005 रहेको छ। यसै गरी 14 नम्बरमा रहेको छ बङ्गुर। नेपालमा बङ्गुरको सङ्ख्या कति रहेको छ? नेपालमा बङ्गुरको सङ्ख्या छ 15,19,593। कति? 2076-77 सालमा नेपालमा बङ्गुरको सङ्ख्या कति रहेको छ त? 15,19,593। साथीहरू, यी त थिए नेपालमा पशुहरूको सङ्ख्या अथवा पशुको सङ्ख्या, पशुपन्छीको सङ्ख्या कति रहेको छ 2076-77 सालमा भन्ने कुरा थियो। साथीहरू, अब लाग्नेछौँ पशुजन्य उत्पादन। नेपालमा पशुजन्य उत्पादन कति भइरहेको छ भन्ने कुरा जान्नेछौँ। साथीहरू, 1 नम्बरमा रहेको छ, मैले यसरी मिलाएको छु क्रमशः 1 2 3 4 5 सम्म, त्यसपछि विवरणहरू के के हुन्, गाई भैँसी मासु उत्पादन, त्यसपछि दुधहरू भयो, 74-75मा कति, 75-76मा कति, त्यसपछि 76-77मा कति छ भनेर यसरी मैले सिरियल वाइज मिलाएर राखेको छु। 1 नम्बरमा रहेको छ दुध उत्पादन। नेपालमा दुध उत्पादन कति मेट्रिक टन हुन्छ त? 74-75मा कति मेट्रिक टन भएको थियो? 20,92,403 मेट्रिक टन भएको थियो। यसै गरी दुध उत्पादन 2075-76मा कति भएको छ त? 21,68,434 मेट्रिक टन। कति? 21,68,434 मेट्रिक टन भएको छ। यसै गरी दुध उत्पादन 2076-77मा कति मेट्रिक टन भएको छ? 23,01,000 मेट्रिक टन भएको छ। कति? दुध उत्पादन 2076-77मा कति भएको छ? 23,01,000 मेट्रिक टन भएको छ। यसै गरी 2 नम्बरमा रहेको छ गाई। नेपालमा गाई उत्पादन कति भएको छ त? 2076-77मा 9,20,400। कति? गाई उत्पादन कति भएको छ? 2076-77 सालमा 9,20,400। यसै गरी 3 नम्बरमा छ भैँसी। नेपालमा भैँसी उत्पादन कति भएको छ? 2076-77 सालमा भैँसी उत्पादन कति भएको छ त? 13,80,600। कति? 13,80,600 भएको छ 2076-77मा भैँसी उत्पादन। साथीहरू, आयोगमा प्रश्न सोध्यो भने नेपालमा भैँसी उत्पादन कति भएको छ भनेर अथवा नेपालमा भैँसी उत्पादन कति हुन्छ भनेर सोध्यो भने प्रश्न हामीहरूले कति सालको डाटा लेख्नुपर्ने हुन्छ त? 76-77 सालको डाटा लेख्नुपर्ने हुन्छ। त्यही भएर नेपालमा भैँसी उत्पादन कति भएको छ भनेर प्रश्न सोध्यो भने हामीले कति लेख्नुपर्ने हुन्छ त? 13,80,600। यसै गरी 4 नम्बरमा रहेको छ मासु उत्पादन। नेपालमा मासु उत्पादन कति भएको छ त? 5,52,156 मेट्रिक टन। 2076-77 सालमा नेपालमा मासु उत्पादन कति मेट्रिक टन भएको छ त? 5,52,156 मेट्रिक टन भएको छ। 5मा रहेको छ राँगा भैँसी, राँगा वा भैँसी। नेपालमा राँगा भैँसीको उत्पादन कति भएको छ? 2076-77 सालमा नेपालमा राँगा वा भैँसीको उत्पादन कति भएको छ त? 1,89,517। कति? 1,89,517। कसको? राँगा वा भैँसीको उत्पादन 2076-77 सालमा 1,89,517 भएको छ। यसै गरी 6मा छ भेडा। नेपालमा भेडाको उत्पादन कति भएको छ त? 2735। 2076-77 सालमा नेपालमा भेडा उत्पादन कति भएको छ? 2735 भएको छ। 7मा रहेको छ बोका खसी। नेपालमा बोका वा खसीको उत्पादन कति भएको छ त? 75,023। कति? 2076-77 सालमा नेपालमा बोका वा खसीको उत्पादन कति भएको छ? 75,023 भएको छ। यसै गरी 8मा छ बङ्गुर।
नेपालमा बङ्गुर उत्पादन कति भएको छ? 2076-77 मा नेपालमा बङ्गुर उत्पादन कति भएको छ त? 29,493। कति? 29,493। 2076-77 मा बङ्गुर उत्पादन 29,493 भएको छ। यसै गरी 9 नम्बरमा रहेको छ फुल उत्पादन। नेपालमा फुल उत्पादन 2076-77 सालमा कति भएको छ त? 16,20,000। कति? 16,20,000 भएको छ। नेपालमा फुल उत्पादन 16,20,000 भएको छ। कति सालमा? 2076-77 सालमा। 10 नम्बरमा रहेको छ ऊन उत्पादन। नेपालमा 2076-77 सालमा ऊन उत्पादन कति रहेको छ त? 5,92,687 केजी। कति? 5,92,687 केजी ऊन उत्पादन भएको छ 2076-77 सालमा। साथीहरू, आजको भिडियोमा हामीले के के कुरा छलफल गरेका छौँ त? नेपालमा भेटेरिनेरी समूहका महत्त्वपूर्ण ऐनहरू, नियमावली, नीति, निर्देशिका बारे हामीले छलफल गर्यौँ। त्यो कति सालमा जारी भयो र ती के के हुन्। त्यसपछि गएर हामीले के छलफल गर्यौँ त अरू नेपालमा पशुको सङ्ख्या कति छ र पशुजन्य उत्पादन कति भइरहेको छ, नेपालमा कति छ भनेर हामीले यो भिडियोमा जानेका छौँ। साथीहरू, यो भिडियो लोकसेवा आयोगको लागि एकदमै महत्त्वपूर्ण छ, किनभने जति पनि मैले आज यो ऐन, नियम, नियमावली, नीति जति पनि यो भिडियोमा राखेको छु, त्यो नीतिहरू, नियमहरू अथवा जति पनि छ जारी मिति र त्यसका कुन कुन छन् ऐन, नियम, नीति, नियमावलीहरू, निर्देशिकाहरू कुन कुन छन्, त्यो कुरा एकदमै महत्त्वपूर्ण छ लोकसेवा आयोगको लागि। त्यही भएर यो कुरा जानिराख्नुहोला र एकदमै महत्त्वपूर्ण अहिलेको समयमा नेपालमा पशुको सङ्ख्या अथवा कुन पशुको सङ्ख्या कति छ र पशुजन्यको उत्पादन कति भइरहेको छ, पशुजन्य वस्तु अथवा पशुजन्य उत्पादन कति भइरहेको छ नेपालमा, यो कुरा एकदमै महत्त्वपूर्ण छ। त्यही भएर यो कुराहरू जानिराख्नुहोला। साथीहरू, आजको यो भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धन्यवाद। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।